दशैं सकिसकेको छ, हामी तिहारको संघारमा छौँ, सँगसँगै छठ पर्व पनि छ। यो बीचमा निकै धेरै राजनीतिक उतार चढावहरू पनि आए र त्योबाट अहिले हामी करिब करिब नर्मल सिचुएसनमा फर्किसकेका छौँ। हाम्रा जति पनि विद्यार्थी तथा अभिभावकहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि यो आउँदै गरेको तिहार त्यस्तै गरी छठ पर्वको शुभकामना। जति पनि विद्यार्थीहरू अस्ट्रेलियाको लागि प्रोसेस गर्दै हुनुहुन्छ, जसले अक्टोबर इन्टेक, नोभेम्बर इन्टेक गरिरहनु भएको छ, त्यस्तै गरी डिसेम्बर इन्टेक भएका र सँगसँगै 2026 को फेब्रुअरी इन्टेकलाई पनि सुरु गरिसक्नुभएका विद्यार्थीहरूलाई विशेष गरी तपाईहरूले आफ्नो डकुमेन्टेसनको कामहरू अलिकति चाँडो गर्नुपर्ने अवस्था देखिन्छ। विभिन्न चाडपर्वहरूको कारणले गर्दा र विभिन्न राजनीतिक उतार चढावले गर्दाखेरि बीचमा धेरै डिस्टर्बेन्सहरू भए। अहिले पनि कतिपय मालपोतहरू खुलिसकेका छैनन्, कतिपयको जग्गा रोक्का गर्न मिलेको छैन, एजुकेसन लोन गरेर ट्युसन फी तिर्न पाइरहनु भएको छैन। अस्ट्रेलियामा न्यू इयर, क्रिसमस जस्ता विभिन्न चाडपर्वहरूले गर्दा धेरै बिदा हुने गर्दछ। त्यो कारणले गर्दा तपाईँको फेब्रुअरी इन्टेक भनेको सधैँ पनि एकदमै रस हुन जान्छ। सो यहाँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना भन्दै तपाईँहरू जो जहाँ हुनुहुन्छ अत्यन्तै आवश्यक नभइकन ट्राभल नगर्नुहोला। हुन त अहिले बाढी पहिरोको अवस्था मत्थर भइसकेको छ र पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर डकुमेन्टेसनको काम गर्नुहोला। कुनै पनि अब्रोड स्टडीसँग सम्बन्धित परामर्श लिनु पर्यो भने केआइसीलाई सम्झिनुहोला। हाम्रा विभिन्न शाखाहरू छन्, तपाईँको नजिकै रहेको केआइसीको शाखामा सम्पर्क गरेर आफ्नो सम्पूर्ण कामहरू अगाडि बढाउन सक्नुहुन्छ।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि।